Welcome back to my 14 vlog in Abu Dhabi. Guys, आज म चाहिँ टक्क लाएर चाहिँ लाइफलाइन हस्पिटलदेखि पछाडिपट्टि आएको। यो चाहिँ मदिना जायददेखि पछाडिपट्टि चाहिँ सही इभेन्ट लागेको रहेछ। हस्पिटलमा जाने कामले चाहिँ आएको थिएँ, अब हस्पिटलतिर गइएन, तर दामी इभेन्ट चलिरहेको रहेछ होइन। गाइस, म चाहिँ अहिले इभेन्टमा छु र जुन यो पछाडिको ब्याकग्राउन्ड छ नि होइन, यो मदिना जायद लाइफलाइन हस्पिटलनिरको ब्याकग्राउन्ड हो। दामी छ, रमाइलो छ, घुमाइलो छ है। चट्ट पारामा चाहिँ यो पानीपुरी खाइयो होइन। यस नेपाली पानीपुरी चाहिँ अब रहेछ, नेपाली पानीपुरी खाइयो। जस रमाइलो लाग्यो, रमाइलो छ है। ड्युटी सकेर आएको, फेरि सुत्नु पनि पर्छ। रातको 9 बजिरहेको, रमाइलो छ, घमाइलो छ। धेरै जसो चाहिँ अरबिकहरू छ, लगभग लगभग 20% नेपालीहरू छ होइन। तर विदेशमा चाहिँ अब मेला महोत्सव हेरेको बानी होइन, तर यहाँको मेला महोत्सवहरू चाहिँ फर्स्ट टाइम हेऱ्यो, तर मौकाले जुगाएको भन्नुपर्छ होइन। यस्तो मौका आउँदैन। जस हस्पिटलमा जाने काम थियो, त्यो हस्पिटलको काम चाहिँ उता सकेँ, अनि पछि चाहिँ यसो गाडीबाट हेरेको, अनि गाडीबाट झरेर चाहिँ आएको होइन। दामी छ ठाउँहरू, म चाहिँ तपाईँलाई चाहिँ ठाउँहरू देखाइरहेको छु होइन। त्यही हो, म चाहिँ अब यहाँ छु है। यही हो। र यो चाहिँ वरिपरिको चाहिँ यो रिभर साइडहरू रहेछ, रिभर भन्नाले नि स्विमिङ गर्ने जस्तो होइन। यो चाहिँ रेस्टुरेन्ट होटेलहरू छ यहाँ चाहिँ होइन। गेमिङहरू छ, गेमिङहरू पनि मैले तपाईँलाई देखाउँछु होइन। गेमहरू छ है। यो चाहिँ के भन्छ यसलाई, ठुलो हो यो। यो चाहिँ रेस्टुरेन्टहरू छ, रमाइलो छ। यो चाहिँ एउटा चाहिँ यो आइफोनवाला चाहिँ खतरा लाग्यो मलाई। ठ्याक्क त्यसको चाहिँ एउटा कप छ, कपको माथि चाहिँ ग्लास छ, ग्लासमा चाहिँ सिक्का अड्काउन सक्यो भने चाहिँ आइफोन जित्न सकिन्छ होइन। यो चाहिँ मैले नेक्स्ट भिडियोमा राख्छु होइन। गाइस, मेरो च्यानलमा चाहिँ नयाँ हुन्छ भने कृपया सन्तोष खनाल भ्लगलाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अरू पनि लिएर आउन सक्छु होइन। यही हो आइफोनवाला चाहिँ। यो चाहिँ सिक्का माथि अड्काउन सक्यो भने आइफोन 14 प्रो म्याक्स दामी लाग्यो यो अफर चाहिँ। यो चाहिँ अब गाइस रेल भनौँ न, अब दुबई अबुधाबी मेट्रो, अबुधाबीमा मेट्रो त छैन, जस्ट मेट्रो जस्तै छ, बच्चा बच्ची खेल्ने टाइपको छ होइन। यो चाहिँ गाइस झुला भन्छ है। यो चाहिँ बच्चा बच्चीहरू खेल्ने हो। म त ट्राई गर्ने जस्तो, मैले ट्राई गर्ने जस्तो केही पनि छैन। तर आइफोनको चाहिँ एउटा ट्राई गरिरहेको थिएँ सिक्का अड्काउनुलाई चाहिँ, तर अलि इम्पोसिबल भयो कि, त्यसको लागि चाहिँ सकिएन। यो चाहिँ दामी दामी रहेछ गेमिङहरू, बच्चा बच्चीको झुलाहरू। यो चाहिँ रोटेपिङ नेपालमा पनि देख्न मिल्छ, तर विदेशमा आएर फर्स्ट टाइम देखाएँ। तर सबै यो बनाउने जति पनि छ नि सबै इन्डियन पाकिस्तानीहरू छ है। जहाँ पनि इन्डियनले चाहिँ कब्जा गरेको भनौँ न, धौतीले चाहिँ भ्याएको चारैतिर, दुबईमा पनि अबुधाबीमा पनि सबै अल ओभर चाहिँ अब भ्याएको भनौँ न होइन। यस्तो छ है, रमाइलो छ गाइज होइन। आउनुहोस्, एक हप्तासम्म चल्छ भन्ने चाहिँ सुनिरहेको छु कुराकानी, हेरौँ के हुन्छ इभेन्ट चाहिँ। अब आउनु पर्ला डेली चाहिँ होइन, आएर चाहिँ टक्क आज चाहिँ पानीपुरी खाएँ, अब भोलि चाहिँ अब मोमो चाउमिन चाहिँ लुडाउनु पर्ला। यस्तै छ लाइफ होइन, विदेशको लाइफ स्टाइल यस्तै हो, रमाइलो गर्नुपर्छ होइन। जे होस्, मजा लाग्यो। एक्लै छु, छुट्टै कामले आएको थिएँ, अब यतातिर लागि होइन। जे होस् रमाइलो छ। नेपालमा चाहिँ मेला महोत्सव घुमे जस्तो जे होस् फिल भइरह होइन। अब दिउँसभरि ड्युटी गरे पनि जे होस् रातितिर चाहिँ अब जे होस् मनोरञ्जन लिइरहेको यस्तै हो गाइड होइन। के भनौँ र, रमाइलो गर्नुपर्छ होइन। धन मात्रै सबै कुरो होइन, अब मन पनि हुनुपर्छ, इन्जोय पनि लिनुपर्छ। लाइफलाई चाहिँ फुल मस्ती गर्न सिक्यो भने चाहिँ त्यही हुन्छ। यो चाहिँ ऊ होइन, यो चाहिँ नेपाली ऊ हो क्या। यहाँ चाहिँ पानीपुरीहरू चटपट पाउँछ है, नेपालीहरू छ। तिन चारवटा स्टलहरू चाहिँ नेपाली छ होइन। घोडाहरू दौडिरहेको, दामी दामी लाग्यो होला। यो चाहिँ मदिना जायद कहाँनिर छ भन्नु त, मदिना जायद सपिङ मल है, ठ्याक्कै अगाडिपट्टिको चाहिँ ग्राउन्डमा चाहिँ इभेन्ट चलिरहेको है।
जस अब इङ्ग्लिस भाषामा भन्नुपर्दा इभेन्ट, नेपालमा चाहिँ मेला महोत्सव भन्छ। इभेन्ट चलिरहेको 4-5 दिन लाग्छ अझै होइन। आज चाहिँ 28 तारिक हो, 28 तारिकदेखि लिएर अक्टोबर 3 तारिकसम्म चाहिँ इभेन्ट छ भन्ने मैले सुनिरहेको थिएँ होइन। त्यही हो गाइज होइन, आउनु, इन्जोय गर्नु, त्यही हो। ल अब रात पनि अब बजिसक्यो, अब रुममा पनि जानुपर्छ, खानु पऱ्यो, सुत्नु पऱ्यो, फेरि भोलि ड्युटी जानुपर्छ होइन। त्यही हो, अब गुड नाइट गाइज होइन, सबैलाई सुत्नु। अब मेरो भ्लग चाहिँ अब सबैलाई माया गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होइन, ताकि हजुरको मायाले चाहिँ अब अर्को भ्लगहरू पनि बनाउन पाइयोस् भन्ने आशा गर्छु guys. Take care, love you all, miss you, bye.